दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। पिरियडबारे सुमना श्रेष्ठ संसदले नै प्रतिवेदन पढेनन्। विधेयकमा जघन्य अपराध र बदमासी गरिएको घटनामा राजीनामा दिनुपर्ने दबावमा रामहरि खतिवडा के राजीनामा देलान्त? नैतिकताको पाठ अरूलाई सिकाउने रामहरि खतिवडाले देलान्त राजीनामा। शेखरलाई विनोद चौधरीले सोधे, मलाई हराउन खटिएका मान्छे तपाईले हाँक्ने काङ्ग्रेस हो। राजीनामाको चौतर्फी दबाव, रामहरि खतिवडा भन्छन् दोषी देखिए कारवाही भोग्न तयार छु। बजेट पुनर्लेखनको माग गर्दै लुम्बिनीमा प्रतिपक्षको विरोध। मानव तस्करीमा संलग्न रहेको आरोपमा सुनौली नाकाबाट 4 जना पक्राउ। विधेयकमा बदमासी गरिएको घटना राजीनामा दिनुपर्ने दबावमा रामहरि खतिवडा के राजीनामा देलान्त? सबै दलहरूका नेताहरूले गर्न थाले यसरी विरोध। पिरियड सम्बन्धी व्यवस्था हटाइनु संसदको अपमान हो। शिवाकोटी निजामती सेवा विधेयकमा छानबिन गर्न सुशासन समिति सभापति खतिवडाको आग्रह। विदेशबाट फर्केर उद्यम गर्नेलाई सरकारले गर्यो सम्मान। मुखलाई गगन थापाको सुझाव, कुलिङ पिरियडको बदमासीबारे आजै छानबिन समिति बनाउनुहोस्। मन्त्री दाबी गर्दै मुकुल ढकालद्वारा दायर गरेको रिट हेर्न नभ्याइनेमा अमेरिका पठाइदिन्छु भन्दै रकम ठगी गर्ने व्यक्ति पक्राउ। निजामती विधेयकमा छलछाम गर्नेलाई कारबाही होस्, अजय बाबु शिवाकोटी। निजामती विधेयकमा गम्भीर षड्यन्त्र भयो, स्वीकार्य छैन प्रचण्ड। समिति सभापति खतिवडाले नै मागे छानबिन समिति भने संसदमाथि प्रहार। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले समितिका सांसदहरूले प्रतिवेदन नपढी बैठकमा बोल्न गरेको गल्ती हुँदा कर्मचारीको दोष देखाउने गरेको बताएका छन्। मंगलबार सभामुखसँग छलफलपछि कुलिङ पिरियड बारे भएको छेडखानीबारे बोल्दै उनले सांसदहरूले बैठकमा प्रतिवेदनहरू नपढिकन बोल्दा गल्ती भएको बताएकी हुन्। उनले भनिन्, मूल विधेयकमा बाहेक भन्ने शब्द हटाइन् त्यति बेलासम्म त्यो कायम रहन्छ। रहिरह्यो कर्मचारीलाई दोष लगाएर संसद उम्किन मात्र खोज्ने हो। मिडियामा आएको विषयमा नपढिकन र बाहिर आएको कुरा मात्रै बोल्ने वा कुनै एक नेताले भनेको कुराको आधारमा बोल्ने सरकारप्रति ठूलो प्रश्न हो। उनले गल्तीलाई सुधारेर जानलाई गल्तीलाई स्वीकार गर्नुपर्ने बताइन्। गल्ती हुन्छ, गल्तीलाई सुधारेर जानलाई गल्तीलाई स्वीकार गर्नुपर्छ र गल्ती कहाँबाट उत्पत्ति भयो भनेर बल्ल अगाडि जान सकिन्छ उनले बताएकी छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले निजामती विधेयकको कुलिङ पिरियडमा गरिएको बदमासीबारे सभामुख देवराज घिमिरेले तत्काल छानबिन समिति बनाउनु पर्ने बताएका छन्। उनले हामीसँग कुराकानी गर्दै भने सभामुखले आजै छानबिन समिति बनाउनु पर्ने बताएका छन्। उनले राज्य व्यवस्था तथा सुशासन समितिको अन्तिम बैठकले निजामती विधेयकको विषयमा निर्णयहरू गरेको र त्यसमा 2 वर्षको कुलिङ पिरियड राख्ने सहमति भएको बताउँदै अगाडि भने, त्यो बैठकमा म सहभागी थिएँ, त्यसको अन्तिम वक्ता मै थिएँ। त्यसमा चलन चल्तीको कुलिङ पिरियड र वर्षको अवधि राख्ने र अवधि राख्दै गर्दा सपाट किन्तु परन्तु बाहेक केही नभनिकन राख्ने भने अन्तिम प्रस्ताव नै त्यहाँबाट टुङ्गिएको हो। महामन्त्री थापाले अगाडि भने, यो मानवीय त्रुटि हो या बदनियत हो, सबैभन्दा पहिला यसलाई छुट्याउनु पर्यो। यो त्रुटि हो वा कमजोरी हो भने पनि त्यसले दण्ड सजाय त पाउनै पर्यो। दुधको दुध पानीको पानी हुन थाहा हुनु पर्यो। बदनियत हो भने झन त्यसको जरासम्म पुगेर त्यसलाई हदैसम्मको कारवाही हुनु पर्यो। यसको निम्ति मैले देखेको भनेको सरासर सम्माननीय सभामुख हाम्रो अभिभावक हुनुहुन्छ, उहाँले आज एउटा छानबिन समिति बनाउनु पर्छ उनले बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको अन्तिम बैठकले निजामती सेवा विधेयकमा सन्दर्भमा ठोस निर्णय गरेको थियो। म स्वयं उक्त बैठकमा सहभागी थिएँ र अन्तिम वक्ताको रूपमा मैले स्पष्ट रूपमा 2 वर्ष कुलिङ पिरियड राख्ने प्रस्ताव प्रस्तुत गरेको थिएँ। उक्त अवधि सम्बन्धी प्रस्ताव समितिबाट सर्वसम्मत रूपमा पारित भएको थियो। सो प्रस्तावमा कुनै किन्तु परन्तु बाहेक जस्ता अपवाद राखिएको थिएन। समितिबाट टुङ्गाइएका विषयवस्तुकै आधारमा विधेयकको भाषा मिलाउने मस्यौदा तयार गर्ने कार्यहरू सचिवहरूको जिम्मेवारीमा पर्छ। त्यसैले सचिवालय स्थापना गरिएको हो। अहिले प्रतिनिधि सभाबाट पारित भएको विधेयकमा समितिले तय गरेको भन्दा फरक अंश देखा परेको उनले बताएका छन्। प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाले निजामती सेवा विधेयकमा केही प्रावधान परिवर्तन भएको भन्ने सम्बन्धमा उठेको विषय छानबिन गर्न सभामुख देवराज घिमिरेलाई समक्ष आग्रह गरेका छन्। सिंहदरबार परिसरमा आज सञ्चारकर्मीसँग कुराकानी गर्दै सभापतिले भने, विधेयक दफा 82 को 4 को व्यवस्थालाई पछिबाट 5 को क खण्डित गर्ने दफा थपेको देखिएकाले यसको छानबिनका लागि सभामुखलाई अनुरोध गरेका छौँ। समितिको उक्त दफामा सेवानिवृत्त कर्मचारीले अवकाश पाएको वा राजीनामा गरेको 2 वर्षसम्म कुनै पनि संवैधानिक र कूटनीतिक निकायमा नियुक्ति हुने व्यवस्था नहुने व्यवस्था गरेको थियो। प्रतिनिधि सभाबाट आइतबार पारित संघीय निजामती सेवा विधेयकमा केही शब्दहरूमा भएको फेरबदल गर्ने जो कोही भए पनि कारबाही गर्नुपर्ने जिकिर गर्दै सभापति खतिवड़ाले छानबिनमा आफू पनि दोषी भए कारबाही भोग्न तयार रहेको बताए। समितिले गरेको निर्णय विपरीत प्रतिनिधि सभामा उक्त विधेयक पेश गर्दा खास गरी कुलिङ पिरियडको शब्दमा गरिएको फेरबदललाई आफूहरूले गम्भीर रूपमा लिएको उनले दावी गरेका छन्। कानुन बनाउने संसदले हो, संसद नभए कसले बनाउने हो, यो गल्ती कसले गरेको हो भनेर छानबिन गरी कारबाही गर्न माग गर्दछौँ। सभापति खतिवड़ाले भने यही विषय उठेपछि समितिको आजको बैठक बस्न नसकेको जनाइएको छ। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा समावेश कुलिङ पिरियडको विषयमा विवाद चर्किएको छ। प्रतिपक्ष मात्र नभई सत्ता पक्षकै सांसदले समितिको पास गरेको प्रतिवेदनमा बाहेक शब्द थपिएको प्रति असन्तुष्टि जनाएका हुन्। माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले संघीय निजामती सेवा ऐनमा कुलिङ पिरियडको व्यवस्था विषयमा गरिएको चलखेलमाथि अनुसन्धान हुनुपर्ने अडान राखेका छन्। नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले यस्तो गम्भीर लापरवाहीमा समिति सभापतिको सहयोग बिना नहुने भन्दै राजीनामा दिनुपर्ने बताएका छन्। कर्मचारी अवकाश र राजीनामा दिएको 2 वर्षसम्म संवैधानिक, कूटनीतिक र सरकारले गर्ने अन्य कुनै नियुक्ति खान नपाउने कानुनमै व्यवस्था गर्न संसदको राज्य व्यवस्था तथा समितिमा सर्वसम्मति भएको थियो। तर वरिष्ठ प्रशासकहरूको स्वार्थलाई संघीय निजामती सेवा विधेयकमा घुसाएर प्रतिनिधि सभाबाट पारित गरिएको भन्दै विरोध सुरु भएको हो। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक एवं सांसद ज्ञानबहादुर शाहीले निजामती विधेयकमा कुलिङ पिरियड बारे भएको छेडखानी राज्य विरुद्धको कसुर भएको भन्दै छानबिनको माग गरेका छन्। कुलिङ पिरियडमा कृत्य भएको भन्दै राज्य व्यवस्था तथा सुशासन समितिका सदस्यले सभापति रामहरि खतिवड़ाको राजीनामा माग समेत चर्किएको छ। यसैबीच काङ्ग्रेस नेता समेत रहेका खतिवड़ाले विधेयकमा समावेश कुलिङ पिरियडमा देखिएको कमजोरी नैतिक जिम्मेवारी आफूले लिने बताएका छन्। यसमा छानबिन हुनुपर्ने र दोषी देखिए कारबाही भोग्न तयार रहेको समेत दावी गरेका छन्। एमालेका नेता पदम गिरीले संघीय निजामती सेवा विधेयकमा कुलिङ पिरियड सम्बन्धी व्यवस्था गरिएको हेरफेरलाई गम्भीर षड्यन्त्र भएको भन्दै संलग्नले नैतिकताको आधारमा ठाउँ छोड्नुपर्ने र कारबाही भोग्नुपर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको महामन्त्री दावी गर्दै अन्तरिम आदेशको लागि मुकुल ढकालले दायर गरेको रिट हेर्न नभ्याइनेमा भएको छ। उक्त रिटमाथि सर्वोच्च अदालतले मंगलबार दुवै पक्षलाई छलफलका लागि बोलाएको थियो। न्यायाधीश हरिप्रसाद फुइयाल र टेकप्रसाद ढुङ्गानाको इजलासको 18 नम्बरमा आज तोकिएकोमा हेर्न नमिल्नेमा भएको छ। यसअघि गत असार 12 गते उक्त रिटमाथि न्यायाधीश कुमार रेग्मीको इजलासले कारण देखो आदेश जारी गर्दै अन्तरिम आदेशका लागि दुवै पक्षलाई छलफलमा बोलाएको थियो। ढकालले आफू नै महामन्त्री रहेको दावी गर्दै सोही हैसियतमा काम गर्न र गराउन पाऊँ भन्दै रिट निवेदन परामादेश उत्प्रेरणा सहितको आदेश माग गरेका छन्। राजसभाले ढकाललाई 2081 भदौ 11 गते साधारण सदस्य समेत नरहने गरी निष्कासित गरेको थियो। त्यसपूर्व 2081 असार 20 गते पार्टी अनुशासन विपरीत अभद्र, अशोभनीय, अमर्यादित र अनुशासनहीन व्यवहार गरेको भन्दै पार्टीले ढकाललाई महामन्त्री पदबाट निलम्बन गरेको थियो। ढकालले गत असार 4 गते राजसभाको केन्द्रीय समिति र सदस्यहरूको अवास्तविक विवरण माग गरेपछि निर्वाचन आयोगले ढकाल नै महामन्त्री रहेको र अधावधिक नभएको विवरण दिएको थियो। साथै सभामुख देवराज घिमिरेले निजामती सेवा विधेयकमा रहेको कुलिङ पिरियडको व्यवस्था हेरफेर नियतवश गरिएको हो कि त्रुटि हो भन्ने कुरा पत्ता लगाइने बताएका छन्। कुलिङ पिरियडको सन्दर्भमा गम्भीर कुरा आएपछि आफूले के भएको हो खोज्न सचिवालयलाई भनिसकेको पनि सभामुख घिमिरेले बताए। कर्मचारीलाई अवकाश र राजीनामाको 2 वर्षसम्म संवैधानिक लगायतको पदमा नियुक्ति रोक्ने विषय प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भई समितिले पारित भए पनि प्रतिनिधि सभाबाट निजामती विधेयक पारित गर्दा केही व्यवस्था हेरफेर गरेको पाइएको थियो। त्यसपछि सांसदहरूले विरोध गरिरहेका छन्। सभामुख घिमिरेले निजामती सेवा विधेयकमा त्रुटिलाई राष्ट्रिय सभा र त्यसपछि प्रतिनिधि सभाबाट सच्याउन सकिने पनि बताए। यसको बारेमा गम्भीर कुरा आयो भनेर मैले सचिवालयलाई भनिसकेको छु। रेकर्डहरू खोज्ने लगायतका काम गर्नु भनेर, किनभने गल्ती गर्न दिनु हुँदैन। नियतवश गलत कुराहरू लुकीछिपी नियत नै राखेर कुरा गर्छ भने आउने विषय पनि भयो। राजनीतिक विषय र कानुन बनाउने कुराहरूमा हो, झुक्क्याउने कुरा हुनु हुँदैन। सभामुख घिमिरेले पत्रकारसँग मंगलबार दिउँसो भने प्रतिवेदन एक खालको यहाँ पारित गर्दा अर्को भयो भन्ने त गम्भीर हुन्छ मैले भन्ने मलाई लागेको थियो, तर त्यस्तो भएको रहेनछ। कुनै दफामा राखिएको कुरा प्रतिवेदनमा मिलाउने क्रममा त्रुटि हुन पुगेको कुरा पनि आइरहेको उनको भनाइ छ। प्रतिवेदनमा आएको विषय प्रतिनिधि सभाबाट पारित भए पनि सभामुख घिमिरेले भनाइ राखेका छन्। काङ्ग्रेस केन्द्रीय समितिको बैठकको दोस्रो दिनको बैठक जारी छ। सभापति शेरबहादुर देउवाको सभापतित्वमा पार्टी कार्यालय सानेपामा दोस्रो दिनको बैठक मंगलबार दिउँसो 1 बजेदेखि सुरु भएको छ। सोमबारको बैठकमा 13 एजेन्डा पेश भएका थिए। महामन्त्री गगन थापाले बैठकमा छलफलका लागि 13 एजेन्डा पेश गरेका हुन्। पार्टी सञ्चालनको गरेको 100 दिने अभियानको कार्यपत्र, भातृ संस्थाको तदर्थ समितिको म्याद थप क्रियाशील सदस्यताको नवीकरण विवरण, जनसम्पर्क समिति दुई किसिमको सदस्यता दिने व्यवस्था गर्नका लागि विधान परिमार्जनको प्रक्रिया सुरु गर्ने विषय, केन्द्रीय नीति तथा परीक्षण प्रतिष्ठानले स्मारिका प्रकाशन र समसामयिक राजनीतिक सहितको 13 एजेन्डा पेश गरिएको छ। ती एजेन्डा केन्द्रित रहेर सदस्यहरूले धारणा राख्ने क्रम जारी रहेको एक नेताले जानकारी दिनुभएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले कुलिङ पिरियडमा भएको गलत कार्यको जिम्मेवारी लिन राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिबाट राजीनामा दिन रामहरि खतिवड़ालाई आग्रह गरेको छ। रासपाका प्रवक्ता मनिष झाले सामाजिक सञ्जाल मार्फत सभापति खतिवड़ाको राजीनामा मागेका हुन्। राज्य व्यवस्था समितिका सभापतिज्यू, निजामती विधेयकमा तपाईँले सङ्घीय संसदको रोस्टमबाट टेबल गरेको भन्दा फरक कुरा कसरी आयो? प्रवक्ता झाले लेखेका छन् कि यो सुधार्नुहोस् कि आफूले गरेको नालायकपन स्वीकार गरेर समितिबाट राजीनामा दिनुहोस्, उनले लेखेका छन्। र पढ्दै नपढेर हुन्छ हुँदैन भन्नेहरू कुरी कुरी भन्दै उनले बताएका छन्।